प्रस्ताव गरेका छौँ भने प्रदेशहरूसँग कुरा गर्दा भोलि प्रदेशले नै सबै नतिजा तयार गर्ने परिस्थिति चाहिँ भयो भने, किनभने कानुनमा हामीले कानुनी प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। यदि त्यो किसिमको कुरो भयो भने प्रदेशहरूको एउटा प्रदेशको एक दिन रिजल्ट निस्केर अर्को प्रदेशको अर्को दिन निस्कन पनि सक्छ। यो कुराहरू क्लियर हो। अब फागुन 1 गतेदेखि सञ्चालन एकदमै व्यवस्थित भयो भने फागुन र चैत 2 महिना चाहिँ पढिसकेपछि यहाँ लगभग 70-80% पठन पाठन चाहिँ सम्पन्न भएको र चाहिँ अब फागुन र चैतमा चाहिँ पठन पाठन भइसकेपछि वैशाखमा परीक्षा गर्न सकिने अवस्था सिर्जना हुन्छ र वैशाखको अन्तिममा चुनाव पनि भइसकेको कारणले पनि र चैत महिनाभरि पठन पाठन भइसकेपछि वैशाखको बिचमा दोस्रो हप्ताको सुरुमा परीक्षा हुन उपयुक्त छ भन्ने हिसाबबाट सबैबाट चाहिँ त्यो किसिमको सुझाव आयो। अर्को कुरो के छ भने हामीले यही बिचमा अब यो जुन किसिमको कक्षा 10 को परीक्षाको सन्दर्भमा स्थानीय तहबाट लिने भन्ने खालको कुराहरू जुन विगतमा पनि धेरै किसिमका कुराहरू आए, स्थानीय तह भनेको के हो त भन्दाखेरि कक्षा 10 को परीक्षा स्थानीय तह भनेको प्रादेशिक स्तरमा हो। त्यसैले प्रादेशिक स्तरलाई हामीले हेर्दा प्रदेशको सामाजिक विकास मन्त्रालयको सचिवज्यू समेतको उपस्थितिमा हामीले चाहिँ त्यो क्षेत्रका त्यो हरेक प्रदेश स्तरका चाहिँ मतलब यो व्यक्तित्वहरूसँग चाहिँ हामीले मिटिङ गऱ्यौँ र अहिले चाहिँ हामी के गरिरहेका छौँ अब त भन्दाखेरि अबको परिस्थितिमा चाहिँ खास गरी प्रदेश स्तरबाट नै सम्पूर्ण हिसाबबाट अहिलेसम्मको राष्ट्रिय परीक्षा बोर्डको समन्वयमा राष्ट्रिय परीक्षा बोर्डले अहिले नै कानुनमा व्यवस्था नगरिकन ऐनमा व्यवस्था नभइकन सबै कुराहरू ल प्रदेशले चाहिँ गर भनेर दिनको लागि कानुन त अप्ठ्यारो छ र राष्ट्रिय परीक्षा बोर्डलाई त्यो अप्ठ्यारो छ। त्यसो भएर पनि हामीले चाहिँ कसरी चाहिँ यो परीक्षा कक्षा 10 को परीक्षालाई प्रादेशिक स्तरमा सञ्चालन गर्न सकिन्छ, प्रदेशले चाहिँ जिम्मेवारी लिन सक्छ भन्ने लाइनमा वर्कआउट गर्नलाई नीतिगत रूपमा, विशेष गरी नीति मात्रै होइन कि कानुनी हिसाबमा नियममा केही परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले त्यो प्रक्रियालाई अगाडि बढाएका छौँ। अहिलेसम्म हामीले त्यो प्रक्रियाको कुराहरू अगाडि बढेको विषय पनि हामीले प्रदेशलाई जानकारी गरेका छौँ।